सबैजनालाई है, आयुषको भ्लग। अब आज नारायणघाट जानुको लागि रेडी छ। नारायणघाटको एयरपोर्ट कटेर पनि त्यही पुनः क्या। सामान लिन है, एउटै सानो डब्बालै पर्छ अरे 3500। ल फाइनली दलदली आइपुग्यो, दलदली चोक आइपुग्यो। जान त जाने हो, म चाहिँ नारायणघाट जाने बस चढ्न लागिरहेको छु। नारायणघाट जाने हो। नारायणघाट राम्रो राम्रो केटीहरूको पछि पछि चढ्न परेको मलाई। कस्तो दामी भ्यू देखेको क्या पुरा। अनि मैले गाडीबाट पुरा झ्यालबाट मोबाइल झिकेर अनि भिडियो गरिरहेको छु कि यस्तो दामी भ्यू देखेको कि होइन, दिप्चुल डाँडा टक्क होइन, यस्तो हेर्न पनि यस्तो मजा। अनि सिजी आइपुग्यो कि भिडियो गर्दा गर्दा सिजी पनि होइन, वाउ नाइस सो ब्युटिफुल, कस्तो दामी देखेको वाउ भिडियोमा त कस्तो राम्रो। यो चाहिँ चाउचाउ फ्याक्ट्री के, त्यो विनोद चौधरी चाउचाउ भन्ने कम्पनी हो नि त। अनि त्यहाँबाट यस्तो आइरहेको छ कि कुदेर आइरहेको छ गाडी होइन। अनि मैले चाहिँ भिडियो गरिरहेको छु। अनि टक्क लामो छ नि त। अनि यतापट्टि चाहिँ हमाल चोक भन्ने राई समालको एरिया के, यो चाहिँ त्यसैले चाहिँ यो चाहिँ हमाल चोक भनेर चिनिन्छ होइन। अहिले जो बाटो बढेर चिन्न गाह्रो हुन्छ, मान्छेहरूलाई मुस्किल हुन्छ नि त। त्यसपछि गाडी मान्छेबाट झरिसक्यो अनि गाडी कुदिरहेको छ कि मस्त, कस्तो राम्रो भ्यू देखियो कि माथिपट्टि डाँडा काँडा टक्क यसो हेर्दा पनि आनन्द, भिडियो नगरौँ भन्दा पनि गरौँ गरौँ झैँ माग्ने यस्तो आनन्द के। अनि टक्क नारायणघाटनिर वारिपट्टि जे जाम भइरहेको छ कि अब त्यो सिङ्गल हिँड्नको लागि होला नारायणको पुलमा। अब एकैछिनमा नारायणको पुल आइसक्छ नि त, जाम भयो नि त, अर्कै अर्कै घेन्च्याङ घेन्च्याङ गरी गरी लगिरह। अनि टक्क त्यहाँनिर गएपछि अनि यहाँनिर आइसक्यो कि, अनि नारायण पनि आइसक्यो। अनि टक्क नारायण नदीको माथि माथि गाडी सरेर हिँडेको छ। जे खोला बढेर हल्का धमिलो धमिलो भइरहेछ, हिउँदमा भन्दा अलिक केही बढेछ होइन, तर यस्तो के धमिलो के यस्तो दाउरा साउरा यस्तो बगाएर ल्याइरहेछ क्या। त्यहाँ पारिपट्टि फेरि यस्तो फोटोसोटो खिच्ने ठाउँ हो नि त, रिभर साइड हो के भन्छ होइन। अनि टक्क मलाई चाहिँ खासै थाहा छैन। अनि माथितिर पनि हेर्नु कति दामी देख्यो। अनि टक्क अनि मैले चाहिँ यतापट्टि आएर चाहिँ म जुम गरेर पनि देखाउँछु कि हल्का फुल्का। अनि बसको झ्यालबाट मैले यस्तो मोबाइल नखस्ने टाइपले भिडियो गरेको छु, जुम गरेको छु। यो जे होस् पहिला फोटोसोटो खिच्ने ठाउँ हो नि त। अनि त्यो चौतारीमा उतापट्टि बुद्धको स्तम्भ के, त्यो के भन्छ मूर्ति के, पुरै पानीले ढाकेछ कि, ढाकेछ मतलब जस एरिया तकन भेटेर रहेछ। अनि टक्क पुल पारी पुलचोक आउँछ होइन, पुलचोकमा अनि टक्क लाइन चोक पुलचोक पुलचोक आउँछ अब पारिपट्टिको। अनि यो जमाना म बसेको होटेल हो नि त। अनि टक्क ल्याएर यहाँनिर पनि यस्तो मजा हुन्छ कि जताततै गाडी गाडी रमाइलो कि यहाँ नवलपुरभन्दा जे रेणु दाहालको सिटी हो नि त यो अहिले। राम्रो छ, सुन्दर छ जताततै। अब जे होस् रेणु दाहालले बनाएको नयाँ पिच बाटो जाँदैछु अब म चाहिँ रेणु दाहाल सिटी।
वाउ नाइस, खतरा बनाएको फोर लाइन बाटो। आम्मा, मैले भिडियो गर्न छोडेँ होइन कि, अगाडि पनि आएर गरेको मैले भिडियो होइन। मजा लाग्यो मलाई पनि भिडियो गर्न रेणुतालको सहर। म 24 कोटी पनि आइपुगेँ क्या। 24 कोटी आइपुगेँ। अनि यहाँनिर बसले छेक्यो नि त त्यो उस देखाउनको लागि। अब 24 कोटीबाट एयरपोर्ट सुरु हुन्छ, भरतपुर विमानस्थल, भरतपुरको एयरपोर्ट। कस्तो आनन्द लाग्छ आमामामा, यस्तो दामी देख्दैछ कि बाटो कि होइन। रेणुतालको सिटी हो नि त, छोटो समयमा दामी काम भएको भनेको चितवन हो कि। अब त्यो बाघहरू पनि छ कि, राष्ट्रिय निकुञ्जको नाताले पनि बाघको मूर्तिहरू छ होइन, देख्न पाइन्छ बाटोमा। जङ्गलै जानुपर्छ भन्ने छैन बाघ देख्न, बाटोमा मूर्ति पनि छ नि त। यस्तो दामी देख्यो बाटो हेर्नु। Wow nice, thank you so much Renutal. म चाहिँ साथीहरू एक्लै बाटोमा हिँडिरहेको छु कि, झोला यहाँ छ नि त। अब झोला चाहिँ हातमा समातेको हिँडिरहेको छु। यो रेणुतालको सहर हो कि, आम्मा कति बबाल छ कि, यस्तो दामी देखिन्छ कि होइन। र म आउने ठाउँमा चाहिँ बाइकको ग्यारेज चाहिँ रहेछ त्यहाँ पनि। म चाहिँ अब सामान लिएर जाँदैछु, अब बाटो काट्नु पर्ने हुन्छ, ब्याक क्यामेराबाट देखाउँछु मैले। बाटो त आयो यार, तर बाटो कहाँबाट काट्ने भन्ने म अलमल्ल परिरहेको छु यार। यताबाट पनि गाडी, यताबाट पनि गाडी गएको छ। बाटो चाहिँ कसरी काट्ने भनेर पुरा अलमल्ल छु कि म आउनु सक्दैन, मैले चिनिसकेँ। बाटो हिँडेर काटिदिन्छु बालै गरेर। त्यसो कि के गर्नु त अब, बाटो काट्नु थाहा छैन। अब यस्तो सहरमा, रेणुको सहरमा आएको छु म, रेणुतालको बाटो काट्ने आइडिया थाहा छैन नि त मलाई। यो भाइले पनि यसरी नै काट्दो रहेछ, जे होस् ठिक गऱ्यो भाइ, मलाई थाहा थिएन नि त। म आएको चाहिँ यहाँनिरको त्यो केटीहरूको होटलमा हो। म बाटो काट्दिएँ फुल्ली, मोटर होइन। अब म चाहिँ यहाँ बाइक किनिदिनु पर्छ क्या जस्तो लागिरहेछ। टिपिएक्स कम्पनीको रहेछ, टिपिएक्स कम्पनीको बाइक किनिदिनु पर्छ क्या। म चाहिँ यहीँनिर आएको। म चाहिँ यहाँनिर आइसकेँ, अब बाइक किनिदिनु पर्छ क्या जस्तो लागिरहेको। अब म यहाँभित्र छिर्ने हो, कस्तो कस्तो भइरहेको। अस्ति नै पनि एकचोटि आएको थिएँ नि त। म चाहिँ यहाँबाट 20,400को सामान लिएर झोलामा निक्लिसकेँ। अब म चाहिँ घरतिर फर्किँदैछु है। घरतिर फर्किँदैछु म चाहिँ अब टक्क रेणुतालको बाटोमा टक्क म चाहिँ यहाँ गाडी रोकेर म लाज लाग्ने यार भिडियो बनाएर, तर लाज लाग्ने। म चाहिँ फेरि नारायणघाट चोक जाँदैछु नि त, गाडी चढेर अगाडिपट्टि बस्छु किन भन्दा मलाई भिडियो गर्नु सजिलो हुन्छ। अगाडिपट्टि बस्नु पऱ्यो है, टेरिका भिडियो गर्दै जानु पऱ्यो। बाटो त खतरा बनाएको है चितवनको यार। कहाँ चाइनिज डुबो हजुर, यतापट्टि चाइनिज डुबो रहेछ है बिचमा चाहिँ। चाइनिज डुबो हो कि काटेको हो कि यस्तो दामी देखिरहेको। फट्ट बिचमा पर्ने होइन। एयरपोर्ट जाने हो साथी चितवनको।
तलमा पर्नको लागि यो छोडिदिएको पनि हुनसक्छ नि अहिले पछिको लागि। तर यो चाँडो किन हाल्नु पर्दैन, बिरुवा जग्गा होला।
कहाँ तक जान्छ अङ्कल गाडी? एक्लै खतरा चिलमा हिँडिरहेको म झन्डा खोज्न हिँडिरहेको है साथीहरू। मैले झन्डा कहाँ पाउँछु म त्यहीँनिर जान्छु। ओ कता पिच गर्नु लागेको रहेछ, डह्रो कुकुर आयो। ए जेब्रा क्रसिङमा छु, कानुनमै हिँडिरहेको छु म। हान्यो भने ढङ्ग पैसा ठोकिहाल्छ केटाहरूले, कानुनले पैसा तिरिहाल्छ, मैले बोल्नै पर्दैन होइन। अनि म जेब्रा क्रसिङमा छु नि त, म छोडेको छैन जेब्रा क्रसिङ। अब झन्डा कहाँनिर पाउँछ म खोज्दै हिँड्दैछु। दाइ झन्डा पाउँछ?
झन्डा?
अँ।
नेपालको झन्डा?
अँ।
उहाँ तल कोरियन सपमा पाउँछ राजा।
कतापट्टि हो?
यो नारायणीतिर जाने छ नि त्यहाँ तलबाट।
अँ।
अब त्यहीँ जानु, कोरियन सप छ त्यहाँ पाउँछ।
कोरियन सपतिर पाउँछ अरे। सरी यार, जेब्रा क्रसिङ छैन। अब म चाहिँ बिचबाट हिँडिरहेको छु। धन्न के गर्छु म भिडो गर्दै कुदिरहेको एक्लै हटाउन। अब म चाहिँ कोरियन सपतिर जाँदैछु। कोरियन सप कतानिर हो? अब नेपालको झन्डा चाहिरहेको छ मलाई चाहिँ है। मलाई अस्ति नै फर्स्टचोटि काठमाडौँ जाँदा यही टोइलेटमा छोडेर गएको आइसले, तर म पछि पछि दौड्दै गएर म्याडम भनेर रोक्या हो कि। कोरियन सप यता कता आयो? कोरियन सपतिर जान्छ। त्यहाँ मुत्न आएर यहाँ बिजोग भइरह यार। यस्तो चिलमा हिँडिरह, म यस्तो चिलमा हिँडिरहेको छु म चाहिँ। कोरियन यता सप कता के हो? चिलमै हिँडिरह म्याडम। त्यहाँनिर मलाई किन हाल्यो? कोरियन सप पुग्यो कि भनेर यहाँ पाउँछ पाउने यार। यहाँ झन्डा पाउँछ? अँ पाइन्छ। कपडाको होला यार। देखाउनु त कस्तो छ। अब म चाहिँ यहाँनिर ट्याक्क नेपालको झन्डा किन्न आइरहेको छु। बक पनि कति धेरै यार। आम्मामा। अलि ठुल्ठुलो खालको देखाउनु न।
साइज?
अँ साइज ठुलो के, ठुलै लाने हो नि, कस्तो कुन सानो लाने हो? यस्तो मजाले चिसो रहेछ यार, बाहिरै निक्लिनु मन लाग्छ यस्तो पायो भने। घर कहाँ हो हजुरको?
मेरो
कहाँ? सुनिनँ। गैँडाकोट यहीँ अप डाउन हो?
हुन्छ, एक्सर्साइज गर्नु।
ए यत्रो भए काफी। कति हो नि?
यसको 350।
मिलाउनु नि यार।
होइन।
कौडा पनि फिक्स हुन्छ यार। अघि त्यस्तै भनेर 20,400 लुट्यो।
त्यस्तो त होइन।
हजुर, यो लिएर धागो सागो यताउति हेर्नु न, निक्लेछ भने त झ्याउ हुन्छ नि त यहाँ। बरु अर्को
होइन, यो नयाँ फ्रेस पिसै हो नि।
धागो सागो निक्लेर
फ्रेस पिस हो कि?
यति भयो ढुक्क चल्छ ल।
एउटा मात्रै हो?
अँ, एउटै हो। हेर्दैछु। त यसको उयो गएको हेरौँ न।
हजुर पासा नमस्ते।
उयो कस्तो रहेछ, ट्राई गर्नु पऱ्यो।
कहाँ हुनुहुन्छ? म
कहाँ छ होइन? त होइन होइन आएर झुक्किएको यो त अलि हुन्न क्या यार।
पसलै छु म। अँ, रेडी छ। भोलि भ्याइन्छ।
अलि के त्यो हल्का ब्ल्याक ब्ल्याक टाइपको यस्तै खालको यस्तै मोडलमा कि ठ्याक्क।
हाल्ने हो के ढुक्क हाल्नु कहाँ? मैले अस्ति देखेर तपाईँ चप्पल देखेर कसम म भेप धुन लाग्छ कि कसम। भेप हाल्नु भन्दा म चप्पल हाल्नु।
त्यस्तो होइन कि यस्तैमा दामी लाग्छ कि मैले टिकटकमा आएको थिएँ त यस्तो यार।
ल आउनु ल।
यसको ब्ल्याक चाहिँ नि, यो ब्लूमा चाहिँ।
कस्तो देखेछ साथीहरू अब? हजुर, त्यो होइन कि यस्तो त मलाई त्यो कालो यो कस्तो यो त फेरि डेन्जरै ओभरै कालो देखाउँदो रहेछ यसले त।
त्यो लाउनु ओकिलको राम्रो छ नि।
हजुर?
ओकिलीको राम्रो छ यो।
होइन, डेन्जरै देखाउँदो रहेछ।
बाइकको लागि स्पेसल हुन्छ तपाईँ ढुक्क हुनु। बाइकको लागि फोटोसुट गर्दा दामी हुन्छ। अनि यसमा हेर्नु न तपाईँले, यसमा हेर्नु ल थोरै यो ब्लूमा हेर्नु यो ओकिलीको ओरिजिनल यो।
ठुलो होइन कि ठिक्कको त यार।
ठिक्क छ यो लाउँदा।
अनुहारै सानो छ अनि।
ल यो कडा देख्छ हेर्नु।
प्राइस पनि त कडा होला नि त यार।
यो त कडै छ यो 1600 छ, तर यो त 2800 छ।
नढलाउने यार।
यो त कडै छ है।
ढल्छु म त यार। आम्मामा, धान्न सक्दैन होला नि नाकले यार।
ब्यान्ड देखाइदेऊ न हातको लागि ब्यान्ड। यही लगाउनु।
यार, यो त म त ढल्छु। कहाँ दाइ, म उताबाट सोध्दै आएको, एउटा दाइले ऊ यहाँ जाऊ भनेर पठाइदिनु भयो।
हाम्रो नेपाली कपडा
सोध्दै आएको। कहाँबाट आएको भन्नु, दलदलदेखि आएको।
है।
मिलाइदिनु न, 300 गरिदिनु यार।
300-400 दिनु, 10 रुपियाँ।
10 रुपियाँ दाइ।
होइन होइन, फरक पर्दैन है यहाँ कपडामा है।
300 रुपियाँ लिनु न दाइ यार।
नेपाली कपडामा फरक पर्दैन, हामी त्यही 50-100 रुपियाँ नेपाली कपडा।
दाइ यार, फेरि आउँछु नि यार, यसैले बाटो हो नि देख्ने यार। 300 गरिदिनु न। यो विदेश पठाउनुको लागि हो कि त यो, त्यही भएर उहाँ दलदलीदेखिबाट यता सोध्दै आएको। ल त साथीहरू, अब म चाहिँ निक्लिन लाग्यो मेरो फेस। ल त साथीहरू, म नेपालको झन्डा लिएर निक्लिसकेँ। यस्तो यस्तो ठाउँमा आएको छु म नारायणघाटको होइन। तपाईँहरूलाई पनि आउनु सक्नुहुन्छ नारायणघाट पुल्चोक मेरो हो ट्याक्कै। बाहिर त कस्तो गर्मी भएको ट्याक्क। ल अब म लगभग इन्तिर आइसकेँ। किन हाँसेको छ यहाँ? अब मैले त हेर्नुपर्दा के हेर्ने होइन। आम्मा, कस्तो डेन्जर डेन्जर छ। अघिको म अघि उबर लिएर बसेँ। सफेन जाने ठाउँ कहाँ हो? हजुर, दलदली हो नि।
दलदले हो।
दलदले।
लप्सी हो दाइ?
लस्सी हो कि लस्सी।
तर एउटा दिनु नि त चिसो टक्क है।
मिठो मिठो क्वालिटीवाला खायो भाइ।
सिङ्गा खाने दाइ, चुसेर खाने सर।
सिङ्गा हुँदा नि चम्चा हुन्छ है भाइ, यसमा स्पुनले खाने हो कि फलफुलहरू काटेर हालेको हुन्छ।
अनि गाडीमा त क्या खाने त यार?
स्पुनले खाने हो कि टक्क राख्ने अनि।
खै त्यो अन्त केले खाने यार?
स्पुन छ कि।
ओ दाइ, वा चाहिँ हल्लिन्छ कि खानै जान्दिनँ फेरि।
हल्लिन्न कि भाइ, एकदम राम्रो। त्यस्तो केही हुन्न कि।
अप्ठ्यारो हुन्छ कि खाने?
हजुर?
अप्ठ्यारो हुन्छ कि खाना?
गाडीमै खान्छन् कि केही हुन्न कि त्यस्तो हल्लिन्न भाइ।
यो केही उस्तो छैन नि?
कसम केही छैन त्यस्तो।
फेरि खाएर म सेल्टिन्न नि फेरि।
भगवान् कसम छ त्यस्तो।
ल ठिक छ।
एकदम राम्रो छ कि।
लैजाउँला नि, खाउँला नि।
आफैले बनाएको।
मलाई त अरूभन्दा पनि त्यो छेपारो पऱ्यो भने मरिन्छ कि फिक्स हो।
त्यस्तो त केही हुन्न, मैले बिहान ल्याउने हो दही, त्यही पनि आफ्नो डेरीबाटै।
दहीको हो?
दहीको हो। के छ?
मिलाउनु न के 80 ए त्यो दाइ यार।
70 ल भयो।
जा अब 70 अरे के फेरि।
कसम त्योभन्दा त यही 10 रुपियाँ आउने, त्यही पनि एउटा थियो, त्यही साममा दिन्छु
मसँग खुल्ला पैसा छैन कि धेरै, त्यही भएर 60 रुपियाँ दिन्छु हुन्छ।
गाडीमा।
ए दाइ यार 60 यार मिलाउनु ल, 50 दिन्छु नत्र फेरि। तर गाडीमा त जाने हो, अघि यही बसबाट झरेछ। गाडी भाडा पनि छैन अनि उहाँ पुनः यार त यार हेर्न यो पहिला काचा कुचुक गऱ्यो, कति हजार 20 20 21 हजारको सामान उठाएर आइसक्यो यार, झोला तर गरौँ छैन।
कहाँदेखि आउनु भयो?
मेरो घर त दलदली हो।
ए
मलाई केही भयो भने यही दाइ है फेरि, म त फोटो देखाउँछु। चम्चा पनि हाल्यो।
त्यस्तो केही हुन्न भाइ।
ल अहिले गाडीमा बसेर खानु पर्ला साथी हो। ल त दाइले मिलाएर दिनुभयो होइन, म चाहिँ टक्कै यो लप्सीको जुस खाइदिइसक्यो। यो दाइ चाहिँ पछाडिपट्टि छ नि, लप्सीको जुस एउटा रहेछ 60 रुपियाँ है साथीहरू। म चाहिँ लाटै मिलाउनमा खत्रै हो क्या फेरि। तसर्थ म यो चाहिँ गाडीभित्र गएर खान्छु, तर कुन गाडी जान्छ पहिला भन्ने कुरो हो क्या। गाडी थुप्रै छ, कुन चाहिँ फास्ट जान्छ भन्ने कुरो चाहिँ अब म चाहिँ गाडीभित्र गएर लप्सी खाएर बस्छु। यो चाहिँ नेपालको झन्डा प्लास्टिक हो, यो चाहिँ लप्सीको अरे। पुरा मलाई यस्तो फकाएर ट्याप्प मिलाइदिइसक्यो। अब म चाहिँ यो सप्प खाइदिन्छु है।